अब हामीलाई चाहिँ करिब 497 जना चाहिँ इन्जिनियरहरू चाहिएको छ यो जाजरकोट भूकम्पको विस्तृत क्षति आकलन गर्नको लागि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पालिकाबाट चाहिँ यो 40 र 13 मात्रै मोबिलाइज गर्न सकिन्छ। करिब 53 जना पालिकाबाट चाहिँ मोबिलाइज गर्न सकिएला, अरू बाँकी सबै चाहिँ फेरि हामीले यहाँबाट व्यवस्थापन गर्नुपर्नेछ। र हिजोको कार्यकारीको बैठकले यो जनशक्ति नेपाल सरकारको अहिले जुन विद्यमान सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय लगायतका प्रदेश मन्त्रालयहरूमा जहाँ जहाँ इन्जिनियरहरू चाहिँ मोबिलाइज गर्न सकिन्छ, तान्न सकिन्छ, त्यसरी चाहिँ तानेर मोबिलाइज गर्ने गरी हिजो चाहिँ निर्णय भएको छ। यो कुरा गर्दै गर्दाखेरि हामीले फेरि चाहिँ अरू वैकल्पिक बाटोहरू पनि चाहिँ के हुनसक्छ, जस्तो युएन एजेन्सीको सपोर्ट होला अथवा चाहिँ आइएनजिओहरूको सपोर्ट होला, त्यसबाट पनि अझ छिटै गर्न सकिन्छ कि भनेर बाँकी कुराहरू पनि एक्सप्लोर चाहिँ गरिराखेका चाहिँ छौँ। गभर्नेन्स र अघि मैले भने जस्ता सेक्टरहरू, जस्तो न्युट्रिसनकै कुरा गर्दाखेरि पनि यतिजनालाई पोषणको ट्याब्लेट खुवाउने भन्न जरुरी भएन, तर हामीले चाहिँ रिकभरीको काम गर्दै गर्दाखेरि जहाँनिर रोजगारी सिर्जना गर्छौँ अथवा उहाँहरूको चाहिँ जीविकोपार्जनलाई फेरि पुनर्स्थापित गर्ने प्रक्रियामा जान्छौँ, त्यो सँगसँगै जोडिएका हुन्छन् पोषणका चाहिँ सवालहरू अथवा चाहिँ यो अन्य विभिन्न कुराहरू, ती कुराहरूलाई समेत समावेश गरेर यो post disaster recovery plan PDRP हिजो पास भएको चाहिँ छ। यसमा मैले केही क्षेत्रगत विषयमा हाम्रो पुनर्निर्माणका आवश्यकताहरूको बारेमा चाहिँ उल्लेख गर्न चाहन्छु। अब यो खास गरी कार्तिक 2 पछि चाहिँ यो असोजमा चाहिँ बाढी आयो, त्यसपछि हामीले चाहिँ फेरि यो बाढीजन्य क्षतिको अनुमान चाहिँ गऱ्यौँ। त्यसभन्दा अगाडि असारको 23-24 मा चाहिँ फेरि उतापट्टि कञ्चनपुरमा ठुलो बाढी आयो, त्यसको चाहिँ कति क्षति भयो भन्ने कुराहरूको चाहिँ अनुमान गरियो। फेरि थामेमा अर्को चाहिँ हिमबाढी आयो, फेरि चाहिँ त्यसको अध्ययन चाहिँ गरियो। यी सबै कुरा गरेर हामीले चाहिँ जुन अजरबैजानमा चाहिँ भएको विश्व जलवायु सम्मेलनमा पनि नेपालमा चाहिँ यो अप्रत्याशित खालले जलवायु परिवर्तनको कारणले भएका विपदहरू र त्यसबाट चाहिँ भएको क्षतिको बारेमा त्यहाँ विभिन्न फोरमहरूमा चाहिँ नेपाली प्रतिनिधिहरूले बोल्ने काम पनि भएको चाहिँ छ। यो एउटा सेन्सिटाइजेसनको पार्ट हो। त्यो हुँदै गर्दाखेरि अब यो बिचमा केही यो पुनर्निर्माण प्रक्रियालाई अगाडि बढाउनका लागि पनि केही कुराहरू चाहिँ अड्किराखेका चाहिँ थिए। जस्तो निजी आवासको पुनर्निर्माण गर्नका लागि हामीसँग चाहिँ कार्यविधि स्वीकृत हुन बाँकी चाहिँ थियो। त्यो चाहिँ निजी आवासको कार्यविधि चाहिँ तयार भयो र विपदको चाहिँ समयमा हामीले कतिपय ठाउँमा कस्तो देख्यौँ भन्दा राम्रोसित कम्युनिकेसन चाहिँ गर्न नसकिएको कारणले पनि क्षतिहरू बढेका अवस्था पनि देखिए। जोखिम न्यूनीकरण गर्नका लागि र व्यवस्थापन गर्नका लागि सञ्चार रणनीति भनेर कम्युनिकेसन स्ट्राटेजी पनि यो बिचमा चाहिँ यो जारी भयो। सँगसँगै चाहिँ कहिलेकाहीँ कस्तो अवस्था सिर्जना हुन्छ भन्दा घर कुनै ठाउँमा चाहिँ बग्ने थालेको छ अथवा पहिले नै चाहिँ रेस्क्यु गर्नुपर्ने छ, त्यो लगेर चाहिँ कहाँ राख्ने, कसरी उनीहरूलाई खुवाउने पियाउने भन्ने चाहिँ सवालमा अहिलेसम्म हामी एक किसिमले तदर्थ तरिकाले अथवा गैर सरकारी संस्थाहरूको चाहिँ सहयोगमा चलिरहेको अवस्था चाहिँ थियो। त्यो सबै कुरालाई चिरेर अहिले एउटा चाहिँ विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड भन्ने एउटा चाहिँ नेपाल सरकारले यसै बिचमा मापदण्ड पनि जारी गर्यो, जसले विपदको घटना घट्नुभन्दा अगाडिकै अवस्थामा पनि क्षति कसरी कम गर्ने, सम्भाव्य जोखिममा रहनेहरूलाई चाहिँ कसरी उहाँहरूलाई चाहिँ न्यूनतम आवास अथवा खानेकुराका लागि चाहिँ चाहिने रकम उपलब्ध गराउने, घटना घटिसकेपछिका सबै राहतका कुराहरूलाई पनि कसरी चाहिँ एकीकृत एकद्वार प्रणालीबाट अगाडि बढाउने भन्ने खालको चाहिँ मापदण्ड पनि जारी भयो। काम रोकिने अवस्था चाहिँ खासै देखिँदैन, तथापि हामी सँगसँगै थप चाहिँ जनशक्ति विकासको कार्यक्रमहरू अगाडि बढाउने चाहिँ सोचमा पनि छौँ। अब मनसुन प्रभावित जिल्लाहरूको हेर्नु हो भनेदेखि चाहिँ यहाँ 20वटा चाहिँ जिल्लाहरूमा त्यसले क्षति पुर्याएछ। 20वटा चाहिँ जिल्लाहरूमा चाहिँ जम्मा जम्मी 19,771 घरहरूमा क्षति पुगेको छ भनेर अस्तिको यो जुन मनसुनजन्य विपद पछिको यो प्रारम्भिक विवरण चाहिँ आएको चाहिँ छ। अब यसको हकमा चाहिँ हामीले ठुलो सङ्ख्यामा जस्तो काभ्रेपलाञ्चोकमा हेर्नु भनेदेखि 9,414 भनेको छ। अब यस्तो उल्लेख्य सङ्ख्यामा ठुलो सङ्ख्या भएकोमा प्राधिकरण चाहिँ यो विस्तृत क्षति आकलनको लागि जान्छ, तर थोरै सङ्ख्या भएकोमा चाहिँ प्राधिकरण के अरे आफ्नो सम्बन्धित पालिकाले आफ्नो इन्जिनियरहरू चाहिँ खटाएर हामीले दिएको गाइडलाइन र तालिम बमोजिम हुने गरी उहाँहरूले विस्तृत क्षति आकलन गर्नुहुन्छ। यो प्रक्रिया पनि अब हामी जाजरकोट सुरु गर्ने बित्तिकै फेरि यतापट्टिको प्रक्रियामा चाहिँ जान्छौँ। अगाडि जाउँ।
अब यो मैले केवल चाहिँ सरसरी अङ्कहरू यहाँहरूलाई काम लाग्न सक्ला भनेर चाहिँ 381वटा सडक पुल तथा यातायातको संरचनामा क्षति पुगेको रहेछ। अनि यो प्रदेशगत हेर्दाखेरि सबै प्रदेशमा कहीँ न कहीँ क्षति भएको देखियो। खास गरी यो गएको बाढीले सबभन्दा बढी बागमती प्रदेशमै चाहिँ पूर्वाधारको क्षति भएको चाहिँ छ। सरकारी भवनहरू हामीले 176वटा बनाउनु पर्ने रहेछ। ऊर्जा, जलस्रोत र सिँचाइतिरका परियोजना सबभन्दा धेरै 2119वटा चाहिँ गतिविधिहरू हामीले चाहिँ पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। त्यसमा सबभन्दा धेरै त यो चाहिँ नदी कटान, सिँचाइका योजनाहरू चाहिँ जुन अवरुद्ध भए भत्किए तिनीहरूको पुनर्निर्माणका विषयहरू चाहिँ छन्। शिक्षातिर हेर्दा 1562 स्कुल चाहिँ बनाउनु पर्ने देखियो। शैक्षिक संरचनाहरू त्यो ब्लकहरू पनि हुन सक्छन्। भनेदेखि चाहिँ स्वास्थ्यमा 90वटा स्वास्थ्य संरचनाहरू, यसमा सबै पश्चिम नेपाल भूकम्प 79, 80 र अस्तिको बाढीको कुराहरू पनि समावेश छ। मैले उल्लेख गर्दै गरेका तथ्याङ्कहरूमा अब 90वटा चाहिँ यो स्वास्थ्य संरचनाहरू, 813वटा खानेपानी संरचनाहरू, 33वटा पुरातात्विक सम्पदाहरू।